दर्शक नमस्कार, म केबी गाउँले अहिले इलाका स्वास्थ्य चौकी हाटसिजामा आइरहेका छौँ। हामी इलाका स्वास्थ्य चौकी हाटसिजाको सेवा कस्तो छ त हामी यो सन्दर्भमा चाहिँ हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ प्रशासन ठाँड भनेर लेखेको छ। यहाँ ढोका बन्द छ, ताला लगाइएको छ। अहिले कार्यालय टाइममा हामी प्रवेश गरिरहेका छौँ। अहिले ठिक 3:45 हुँदैछ। कार्यालयमा एकजना सर हुनुहुन्छ। नमस्कार,
नमस्कार,
के नाम होला हजुरको?
म ऋषिकेस उपाध्याय।
तपाईँ यहाँ कार्यालय तपाईँ मात्र हुनुहुन्छ। यो कार्यालयमा चाहिँ कतिजना कर्मचारी छ?
हामी 11 जना कर्मचारी छौँ।
यो कार्यालयको टाइममा चाहिँ कर्मचारी हुनुहुन्न किन चाहिँ?
यो प्राविधिक कर्मचारीहरू विशेष त चाहिँ 2 बजीसम्म काम गरेर चाहिँ उहाँहरू चाहिँ आफ्नो डिपार्टमेन्टतिर जानुहुन्छ आफ्नो प्रतिवेदनको लागि। र हामी अब प्रशासनको लागि चाहिँ 4 बजीसम्म नै 5 बजीसम्म ड्युटीमा छौँ। 2 बजीसम्म प्राविधिक सेवा चाहिँ गरेर उहाँहरू चाहिँ आफ्नो समय ड्युटी पुरा गरेर जानुभएको।
2 बजेसम्म मात्रै हो।
2 बजेपछि उहाँहरूले रिपोर्टिङ राइटिङ गर्नुहुन्छ।
अनि बिरामी आउँदाखेरि चाहिँ कति हुन्छ?
बिरामी आउँदाखेरि हामीहरू हेर्छौँ, उहाँहरू पनि आफ्नो तयारीमै हुनुहुन्छ हुन त, तर आफ्नो रिपोर्टिङ प्रतिवेदन महिनाको अन्त्य अन्त्य भए हुनाले उहाँहरू चाहिँ प्रतिवेदनतिर संलग्न हुनुहुन्छ।
यहाँ कतिपय चाहिँ कर्मचारीहरू चाहिँ अब घरमै बस्नुहुन्छ अथवा आफ्नो निजी काममा जानुहुन्छ भन्ने कुरा आइरहेको छ। यसमा यहाँ के भन्नुहुन्छ?
होइन, त्यस्तो कुरो हामी कहाँ त अहिले भएको छैन, पहिला हो। अहिले कस्तो छ भने जस्तै कोही अब सट्टा नाइट ड्युटी गर्ने चाहिँ कहिले दिउँसोको सेवामा कहिले उसले चाहिँ होल्ड बसिया हुन्छ, कहिले चाहिँ नाइटमा तुरुन्तै आउनुपर्छ। अब चाहिँ रात र दिन दुइटै समय।
जस्तो तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ,
म निमित्त कार्यालय प्रमुख, निमित्त।
निमित्त कार्यालय प्रमुख, यसमा कार्यालय प्रमुख को हुनुहुन्छ?
हालसम्म चाहिँ हाम्रो जनस्वास्थ्य निरीक्षक वीरेन्द्र प्रसाद उपाध्याय हुनुहुन्थ्यो।
वीरेन्द्र प्रसाद उपाध्याय हुनुहुन्छ।
अहिले उहाँ चाहिँ
उहाँ कहाँ जानुभएको छ अहिले?
स्वास्थ्य शाखा यो गाउँपालिकाको स्वास्थ्य शाखामा काजमा हुनुहुन्छ।
काजमा हुनुहुन्छ।
हजुर,
भनेपछि उहाँले निमित्त कार्यालय तपाईँले छोड्नु भएको छ, जिम्मेवारी तपाईँले दिनुभएको छ।
निमित्त छोडेर जानुभएको हो। हजुर हजुर, उहाँको छ, म ह्यान्डओभर भएको छैन।
अरू होल जिम्मा चाहिँ अब वीरेन्द्र सरको जिम्मेवारी छ।
हुन्छ, कहिलेकाहीँ निर्देशनको लागि आउनुहुन्छ, अपडेट गर्नुहुन्छ, यस्तो गर्दै जानुहोस् भन्नुहुन्छ।
यसअघि यहाँको इन्चार्जसिप त चाहिँ तपाईँको नेत्रबहादुर खड्कीको होइन र भने
उहाँ चाहिँ छैटौँ हुनाले उहाँ चाहिँ यहाँ रहेर चाहिँ उहाँ गाउँपालिकामा हो। अहिले चाहिँ उहाँको दरबन्दी अहिले गाउँपालिकामै छ।
उहाँको दरबन्दी कहाँ हो?
उहाँको सुरुको दरबन्दी चाहिँ पदस्थापन गर्दाखेरि चाहिँ समायोजनले चाहिँ उहाँलाई यहाँ हो। त्यसपछि चाहिँ अहिले हाम्रो वीरेन्द्र सर छैटौँ भएपछि उहाँ चाहिँ गाउँपालिकामा सेटल हुनुहुन्छ।
ऋषि सर, त जस्तो हो यो हाटसिजा हेल्थ पोस्टमा चाहिँ इलाका स्वास्थ्य चौकी छ, हेल्थ पोस्टमा यसमा कतिजना कर्मचारी आवश्यक हुन्छ बताइदिनुहोस्।
हजुर, आवश्यक सेवा प्रवाहको हिसाबले चाहिँ भन्नुहुन्छ भने हामी कहाँ धेरै चाहिन्छ।
हजुर,
हाम्रो सेवाको हिसाबले भन्ने हो भने अब राष्ट्रिय चाहिँ सरकारको पोलिसी अनुसार दरबन्दी अनुसार चाहिँ हामी चाहिँ 9 जना हो। हामी कहाँ अहिले करार कर्मचारीहरू धेरै हुनुहुन्छ। दरबन्दीमा हामीहरू लगभग स्थायी कर्मचारीको हकमा चाहिँ एकजना चाहिँ एचए हुन्छ यहाँ, 2 जना ऐब अनि 2 जना नर्सिङ गरेर एउटा अहिले चाहिँ कार्यालय सहयोगी चाहिँ एकजना हो।
स्थायी कर्मचारी कतिजना हुनुहुन्छ बताइदिनुहोस्। हजुर हजुर,
अहिले चाहिँ करारबाट नै पदपूर्ति गरिरहेको अवस्था छ।
मतलब अहिले चाहिँ स्थायी कर्मचारी कतिजना ठ्याक्क भन्नु
स्थायी हामी अहिले 2 जना मात्र छौँ, वीरेन्द्र सर लगायत 3 जना।
अहिले यहाँ चाहिँ? वीरेन्द्र सर त गाउँपालिका हुनुहुन्छ नि,
उहाँ भए पनि दरबन्दी त यहीँकै सिर्जनामा हो नि त।
दरबन्दी त भयो, यहाँ ड्युटी यहाँ नगर्ने गाउँपालिकामा जानुभएको छ।
हो त्यो हो, त्यो गाउँपालिकाले हेर्ने सवालको कुरा हुन्।
भनेपछि स्थायी अस्थायी कर्मचारी करार कतिजना हुनुहुन्छ?
हाम्रो पदपूर्तिको हिसाबमा हामी 4 जना हो स्थायी, अरू बाँकी सबै करार नै हुन्।
हजुर हजुर हजुर, बाँकी भन्नाले कति छन् तपाईँ डाटा तथ्याङ्क थाहा छैन?
करार चाहिँ नर्सिङमा 2 जना, अनि चाहिँ यो पारामेडिक्समा 2 जना करार, अनि 3 जना चाहिँ कार्यालय सहयोगी।
हजुर, तपाईँले सर्कुल गर्नुहुन्छ कि अथवा चाहिँ
अब हामीलाई चाहिँ कस्तो भनेपछि अब बिरामी हेर्ने क्रममा हामीलाई पारामेडिक्स अलि आवश्यक, किनभने बिरामी हेरिरहन दिउँसो हेऱ्यो, कहिलेकाहीँ साँझ आइदियो भनेपछि त्यही मान्छे फेरि दौडिएर राति पनि ड्युटी पर्ने।
त्यो ड्युटी कसको हुन्छ अहिले चाहिँ?
हामीहरू कहाँ त अहिले नाइट ड्युटीको व्यवस्था छैन, बर्थिङ बाहेक अरूमा हुँदैन, प्रसुति गृहमा हुन्छ।
भनेपछि त्यो जिम्मेवारी कसको हुन्छ?
हालसाललाई हाम्रो नर्सिङ स्टाफहरू हुनुहुन्छ।
के नाम हो
नर्सिङ स्टाफमा हिमा साई हुनुहुन्छ भनेपछि हाम्रो रेणु आचार्य हुनुहुन्छ, हजुर यहीँ हुनुहुन्छ उहाँहरू।
उहाँ? यहाँ उपलब्ध हुनुहुन्न, यहाँ अहिले त हुनुहुन्न नि।
अहिले यहीँ हुनुहुन्छ, बच्चा पुर्याउनु जानुपर्छ यहीँनिर।
भनेपछि यहाँ कतिपय चाहिँ अब यो हामी चाहिँ कर्मचारी समयमा भेटाउँदैनौँ, उपचारको क्रममा चाहिँ हामी स्थानीयको चाहिँ जनगुनासो छ, के भन्नुहोस् त?
त्यो जनगुनासो खै अब कार्यालय समयभन्दा तल माथिको कुराहरू त हामी थाहा पान्नौँ, होइन भने हामी 10-4 त चाहिँ खाली रहेको अवस्था हामी देख्दैनौँ।
अनि तपाईँ मात्रै हुनुहुन्छ यहाँ एकजना चाहिँ सहयोगी भाइ हुनुहुन्छ, उहाँ चाहिँ सुरेश भाइ हुनुहुन्छ, उहाँ खटिराख्नु भएको छ।
अब यतिखेर चाहिँ 3-4 बजेको हाराहारीको खाजा खाने, अब रिपोर्टिङ भने नि त मैले पहिले नै भनिसकेँ तपाईँलाई, त्यसमा रिपोर्टिङको टाइममा होइन, आफ्नो रिपोर्ट कलेक्सनको लागि चाहिँ
भनेपछि अरूदेखि अनि तपाईँ एकजना सर हुनुहुन्छ, दुईजना चाहिँ अब यहाँ कार्यालय सहयोगी हुनुहुन्छ। हाम्रो चाहिँ अब दलबहादुर बुढा र चाहिँ तपाईँको सुरेश भाइ हमाल हुनुहुन्छ। अरू देखिनुहुन्न। अब यो यस्तो इलाका स्वास्थ्य चौकी ठुलो चाहिँ अब जनताको यो स्वास्थ्य को खेलवाड गरिएन सर, यसमा के भन्नुहुन्छ?
खेलवाड त हामीले सेवा प्रवाह हाम्रो स्तर अनुसार स्वास्थ्य चौकी भएको हैसियतले स्तर अनुसार हामी सेवा प्रवाह गरेकै कार्यालय समय प्राविधिक समय चाहिँ 10-2, कार्यालय नेपाल सरकारको माग अनुसार चाहिँ 10-5 नै हो।
कार्यालय टाइम कति हो बताइदिनुहोस्। 3 बजे 2 बजे नै कर्मचारी हिँडिहाल्छ घरतिर भन्नु।
अब हिँडेको त अवस्था खै हामीलाई त अब आफ्नो काम छ भनेर आफ्नो फाँटतिर हिँडेको देख्छौँ, फेरि अब सोझै अब त्यहाँबाट चाहिँ अन्त जानेहरूको त थाहा त हुँदैन सायद। प्रथम त चाहिँ यहाँले अवसर दिनुभएकोमा चाहिँ यस च्यानललाई चाहिँ हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। शपथ खाएको आधारमा चाहिँ काम गर्नुपर्ने हुन्छ।
हस्, धन्यवाद सर, सर तपाईँ।
हस्, हस्, धन्यवाद।
दर्शक, यो पशु सेवा केन्द्र हो हाटसिँजा। हामी पशु सेवा केन्द्र हाटसिजामा आइरहेका छौँ। अनि यहाँ को हुनुहुन्छ कर्मचारी? एकजना सिस्टर हुनुहुन्छ। नमस्ते, आरामै हुनुहुन्छ? ल डिना म्याडम, अब यो चाहिँ पशु सेवामा कतिजना कर्मचारी हुनुहुन्छ?
हामी दुईजना यो इकाइ केन्द्रमा दुईजना छौँ, एकजना कार्यालय सही, एकजना म।
3जना भनेपछि दुईजना हुनुहुन्छ।
हजुर, दुईजना। हजुर,
खै त अर्को हुनुहुन्न, तपाईँ मात्रै हुनुहुन्छ।
आज अस्थायी करारको नियुक्ति दिने भनेर रहेछ, त्यही भएर जानुभएको छ नियुक्ति गर्न, गाउँपालिका जानुभएको छ, सम्झौता
एक करार नियुक्तिको लागि दिने सम्झौताको लागि अघि कस्तो आउनुहुन्छ?
आउनुहुन्छ। 5 बजे हो, 5 बजीसम्म,
मतलब चाहिँ तपाईँको कार्यालयको सेवा अवधि, सेवा दिनुपर्ने टाइमहरू नेपाल सरकारको टाइम कति हो बताइदिनुहोस्।
5 बजे हो, 10:05।
10:05 हो। भनेपछि त अहिले त चाहिँ तपाईँ मात्रै हुनुहुन्छ।
म मात्रै छु त्यहाँ, उतारले गर्नु जानुभएको छ, कार्यालय हुनुहुन्छ, सम्झौता गर्न जानुभएको छ। म पनि अहिले भर्खर गाउँपालिका गएर आएँ।
कार्यालय सहयोगीको नाम के हो?
मानबहादुर बुढा।
मनबहादुर बुढा।
हजुर, मानबहादुर।
मानबहादुर बुढा। मानबहादुर बुढा। अनि अरू कर्मचारी, सहयोगी कर्मचारी
अर्को छैन, त्यही सहयोगी त्यहाँ हो, अनि म एक्लै हो, दुईजना मात्रै।
दुईजना। अनि के के सेवा प्रवाह गर्नुहुन्छ त यो भेटनरी कार्यालयबाट?
त्यस्तो खासै केही छैन, उपचारहरू गर्छन् बिरामी पशुहरूलाई उपचार गर्ने खासै केही छैन।
अहिले के के उपचार अहिले बर्खाको सिजनमा अब यो पशु उपचारको लागि के के गर्नु रेकर्ड राख्नु भएको छ?
बर्खाको सिजनमा त रेकर्ड होला छ।
ल बताइदिनुहोस् न, यो महिनामा कति चाहिँ उपचार गर्नुभयो, कस्ता कस्ता चाहिँ पशु वस्तुहरूलाई उपचार गर्नुभयो?
यस महिनामा टोटल उपचार भएका पशुहरू 131। योमा मेडिकल उपचारमा 131 भने चाहिँ जुकाको औषधि दिने लगायत अरू बिरामी भएको औषधि दिने, पखालाको औषधि दिने गरेको गाई गोरु भैँसीलाई, भेडा बाख्रालाई। माइनर सर्जिकल भने चिरफार पिलो सिलाउटे भने चाहिँ चिरेर दुईटा मात्रै भएको छ। गाइनोकोलोजी भने सालहरू झर्ने बच्चा अट्किने, त्योमा एउटा मात्रै समस्या भएर एउटा मात्रै उपचार भइरहेछ।
अहिले यो जस्तो कतिपय भ्याक्सिनको कुराहरू छन्, कतिपय चाहिँ अब यो महामारी जस्ता रोगहरू त केही छैन।
अहिले त्यस्तो देखा परे होइन, पोहोर साल।
तपाईँले भुम्ती सेवा जस्तो चाहिँ कहिले पशुधनीको खोरमा अथवा चाहिँ तपाईँको गोठहरूमा जानुहुन्छ?
म जान्छु, बोलाएछु।
जानुभएको छ? कहाँ कहाँ जानुभएको छ?
म यहाँ हाटसिँजा गएको छु, माथि मिहेरिया भन्ने ठाउँ गएको छु, लेकपर गएको छु, साउबाटा पनि गएको छु, धुपघाट
लेकपुर जानुभएको छ? अब अहिले के चाहिँ चुनौती देख्नुहुन्छ?
बोलायो भने जान्छु। तर
जस्तो वडा नम्बर 4 मा चाहिँ यो भेटनरी सेवा दिइराख्नु भएको छ, यहाँको यस्तो यहाँ यो वडा नम्बर 4 मा चाहिँ के के पशुमा समस्या देख्नुहुन्छ?
म त्यस्तो धेरै जसो यो ठाउँमा, यो जुम्लाको यो 4 नम्बर ठाउँमा त्यो लौमुते रोग देखिया छ, किनभने खास त्यसको उपचार सम्भव पनि हुन्न। यहाँ त्यो औषधि पनि खासै पाइन्न कि, महँगो हुन्छ, यतातिर राख्न रहन्छ नेहरूपेटतिर, हाम्रो सरकारतिर झन् आउँदैन। त्यो गाई गोरुमा पिसाब रगत मुत्ने धेरै जसो लक्षण देखिरहेको छ। मैले आज पनि कुरा राखेको थिएँ गाउँपालिका सरलाई, यस्तो यस्तो समस्या छ सर, अब औषधि खरिद गर्ने बेला यसको पनि गर्नु होला भन्ने कुरा राखेको थिएँ। अरू त्यही धेरै जसो साल यो कमजोरीको कारणले पनि होला, पोषक तत्त्वको होइन, सालहरू नझर्ने समस्या देखिन्छ। बच्चा अलिअलि अनिवार्य आवश्यक छ। तर हामीले यो पटकको कार्यक्रम राख्नु भएको छ होला सायद सरले। हामीले अस्ति कार्ययोजना बनाउने पनि टिपेका छौँ हामी सबै कर्मचारी मिलेर। त्यो पाइपर्ने ठाउँमा जहाँ धेरै भेडा बाख्राहरू पाल्छन् त्यो ठाउँमा डिपिङ ट्याङ्की गर्ने भनेर।
ल म्याडम, तपाईँले जानकारी दिनुभयो, धन्यवाद छ तपाईँलाई।
नमस्कार।
दर्शकवृन्द, यो कार्यालय वडा नम्बर 4 को कार्यालय देखाउँदैछु तपाईँलाई। र यो कार्यालय पनि तालाबन्दी गरेको छ, देख्न सक्नुहुन्छ। हामी यहाँ कर्मचारी कोही पनि छैन।